Welcome back to Khadki Vlogs है। होप you सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि आरामै छु है त गाइज। अनि आज फेरि पनि राइड डे रहेको छ अनि म चाहिँ अहिले घरबाट निस्किसकेँ होइन। अहिले चाहिँ म लुबुमा छु। अब आज चाहिँ यतै नजिकै कोट डाँडा भन्ने ठाउँ जान लाग्छु होइन। बाटो काट्दा हेरेर काटौँ ल। आज चाहिँ म कोट डाँडा जान लागेको छु होइन। अब कोट डाँडा चाहिँ यतै हाम्रो लुबु वरिपरि नै हो हुन चाहिँ, तर ठाउँ चाहिँ बब्बाल छ। अनि त्यही भएर चाहिँ गइदिन लागेको कोट डाँडा। कोट डाँडा चाहिँ यही डाँडा हो होइन। अब यता घरतिर चाहिँ धेरै डाँडाहरू छ क्या, अनि घुम्नलाई चाहिँ नो टेन्सन क्या हाम्रो चाहिँ होइन। ट्याक्क जहाँ हेऱ्यो पनि डाँडै डाँडा, कुन डाँडा जाने भन्ने टाइपको हुन्छ क्या हाम्रो चाहिँ। यता रमाइलो पनि छ। अनि त्यही भएर चाहिँ कोट डाँडा गइदिन लागेको है, सोलो है, सोलो। आज कोही पनि छैन, एक्लै गइदिन लागेको। घर बस्दा बस्दा वाक्क लाग्यो होइन। अनि त्यही भएर चाहिँ म चाहिँ एक्लै चल्दिन लागेको, छोटो मिठो राइड हुन्छ भनेर चाहिँ चल्दिन लागेको यता गाइज। अब चाहिँ जानुपर्ने हुन्छ कोट डाँडा। अनि अब चाहिँ टक्क मनसुन भाइब पनि आउन थालिसकेको छ क्या होइन। ट्याक्क अब हेर्नु न, अहिले यता घाम लागेको छैन, कतिखेर पानी पर्छ अत्तो पत्तो छैन होइन। र यस्तो बेला घुम्न चाहिँ मजा चाहिँ आउँछ, तर अलिकति रिस्क पनि हुन्छ डाँडाको बाटोतिर होइन। त्यही पनि अब घुम्छौँ, जतिसम्म घुम्न सक्छौँ घुम्छौँ भनौँ न होइन। अहिले पनि सिम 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 पानी परिरहेछ हो त यार, अलिअलि पानी परिरहेछ, सिम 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 पानी पनि पर्न थालिसक्यो है। मनसुन भाइब लिन आएको, अब कडै मनसुन भाइब हुन्छ जस्तो छ। माथितिर चाहिँ बाटो पुरै बिग्रिएको छ क्या होइन। अब चाहिँ कस्तो भयो थाहा छैन होइन, तर बाटो चाहिँ जहाँसम्म लाग्छ कोट डाँडा जाने बाटो चाहिँ बिग्रेकै छ। तर यतातिर चाहिँ बाटो अहिले पिच बनाएछ है, नत्र यता पनि पहिला त्यही अलिकति खल्लीबल्ली बाटो नै थियो। नामातलेको ल बाटो सुरु भयो अफरोड है। तर यतिको चाहिँ ठिकै हो, तर माथि चाहिँ हिलो पिठो भएको छ जस्तो लाग्छ क्या बाटो। नआएको अलि धेरै नै भइसक्यो। हामी चाहिँ यो ठाडो बाटो उक्लिन्छौँ है, ठाडो बाटो उक्लिन्छौँ। अब बाटो चाहिँ के कस्तो छ थाहा छैन है। बाटो त बनाएर रहेछ यार, जस्ताको त्यस्तै रहेछ, जस्ताको त्यस्तै रहेछ। ओए के हो यहाँ त? ओ ए पुरै ढलान बन्न लागेको रहेछ ल यता पनि। ल बवाल हुने भयो। अन्त बाटो चाहिँ दिएको छ यार। यस्तोमा बाइक कुदाउनु यस्तो गाह्रो हुन्छ नि। बाटो चाहिँ अति नै सुनसान हुन्छ है, यता जाने बाटो अति नै सुनसान हुन्छ। ल बाटो चाहिँ यस्तै हो। यहाँबाट भ्यू चाहिँ बबाल देख्छ क्या काठमाडौँको भ्यू। यो चाहिँ अब ललितपुर यो साइड भयो होइन, ललितपुर भक्तपुर यो साइड भयो, काठमाडौँ यता यतातिर हो। तर बवाल देखिरहेको छ यार। ऊ त कुना कुनातिर चाहिँ पानी परिरहेको रहेछ, यता यतैतिर रहेछ अहिले पानी नपरे। तर यहाँ पनि अब पानी पर्छ होला। अघि त सिम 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 पानी परिसकेको थियो, सिम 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 पानी परिसकेको थियो, अब चाहिँ फेरि नर्मल भयो। अब कहाँ गएर पानी पर्छ थाहा छैन। अब गोप्रोमा चाहिँ के कतिको अफरोड देखिरहेको छ होइन, तर अफरोड चाहिँ वाइल्ड मजा आउने टाइपको छ क्या। ठाउँ ठाउँमा बाटो भाँसिएको होइन, अनि हिलो बाटो, खल्चाङ खुल्चुङ सब टाइपको बाटो छ क्या यता। त्यही भएर मान्छेहरू धेरै कोट डाँडा आउँदैनन् क्या, एकदमै अफरोड छ होइन। मान्छेहरूलाई अफरोड भन्ने बित्तिकै आजभोलि झ्याउ लाग्छन् होइन, पिच बाटो जानु खोज्छन्। अब यतातिर चाहिँ यस्तै हो क्या, फुल मजाको अफरोड चलाउनु मन छ भने चाहिँ कोट डाँडा आउनु होला है। एकदम मजाको बाटो छ ल। यहाँबाट पनि भ्यू मजाको देखिरहेको छ है। सन्तानेश्वर डाँडा उयो भयो होइन, बबाल देखिरहेको छ यार, बबाल। पानी पर्यो त यार गाइज, पानी पर्यो भने मेरो बिजोग हुनेवाला छ है। बाटो त्यस्तो खत्तम छ नि, कुरै नगरौँ।
के हो यार, म्या टोक्ला जस्तो गरेर घुरेर हेर्छ त मा। ओए के हो यो, माम्पा एट्याक गर्न खोज्छ त। ओए म्या पुरै टोक्न त लागेन, यिनीहरू जिस्किरहेको हो क्या त्यो। अरूभन्दा नि पानी पऱ्यो है गाइस। जङ्गल भाइब्स क्या कस्तो मजाको छ नि त। ल साना गाउँबाट जोडिने बाटो आयो है। अब साना गाउँबाट आयो भने चाहिँ यो बाटो तपाईँहरू आउनुहुन्छ होइन। अब लुबाट आउँदा चाहिँ बाटो अलिकति अफरोडै छ, साना गाउँबाट आयो भने चाहिँ बाटो ठिक ठिकै छ है, त्यस्तो डेन्जर अफरोड चाहिँ छैन यता जस्तो। यता त अति चिप्लिने बाटो छ नि त, अनि त्यही भएर यताबाट चाहिँ अलिकति गाह्रै पर्छ। उहीँ यताको सानो गाउँ हुँदै आउनुभयो भने चाहिँ बाटो ठिकठाकै भेट्नुहुन्छ, जे होस् त्यस्तो गाह्रो चाहिँ छैन क्या। अफरोड त अफरोडै हो त्यहाँ पनि, र उहाँ जस्तो बिजोग चाहिँ छैन है। ओए यहाँ त के हो, हिलो पिठो रहेछ बाटो। ल बर्खा बेला घुम्न चाहिँ मजा होइन, तर यही हो बाटोले टेन्सन गरिदिन्छ क्या घरिघरि। डेन्जर चिप्लो त मेरो त। ओए ल बाइकै उता उता हेरिरहेको छ क्या, मेरो बाइकको थोपडा फेरि उतै फर्किन खोजिरहेको छ क्या, 360 हान्न खोजिरहेको छ क्या। गाइजहरू नारायण थान आइपुग्यौँ है। नारायण थान चाहिँ हामी अस्ति भर्खर गएको थियौँ, यो ठाउँमा भ्लग पनि बनाइसकेको छु होइन। नारायण थान, बिसङ्गु नारायण भन्छ यो ठाउँलाई। तर आज चाहिँ म जाँदिनँ, आज चाहिँ जान्छु कोट डाँडा है। अब यो ठाउँ त गइसकेको ठाउँ हो, त्यही भएर म नेक्स्ट टाइम जान्छु। यताबाट भ्यू हेर्नु न, दामी देखिरहेको छ नि। ऊ दामी दामी दामी। अलिकति तल गयो भने गोदावरी पुगिन्छ क्या यताबाट। अब यो चाहिँ झन्डा पार्क है गाइस, झन्डा पार्क आउनु होला घुम्न, झन्डा पार्क है। यहाँ पनि दामी छ ठाउँ, तर एकचोटि गइदिने हो त यो ठाउँ पनि। र यो ठाउँलाई चाहिँ झन्डा पार्क भनिन्छ होइन। अहिले चाहिँ म यता झन्डा पार्कमा छु। यता पनि रमाइलो रमाइलो छ क्या भ्यू चाहिँ, तर मान्छेहरू छैन यार, शनिबारको दिन मान्छे छैन क्या, कस्तो सुनसान त। पुरै सल्लाहहरू धेरै झरेछ यता, खाली खाली रहेछ है आज, खाली खाली रहेछ। मन्दिर तल हो होइन, त्यहाँ घुमेर आइसक्यो, यता यसो माथि घुम्न आएको हो कि। ल यहाँ बबाल भनेको चाहिँ यो ढुङ्गाको स्ट्रक्चर, यो मान्छेले बनाएको होइन है यो, यसलाई खै देउता पनि मानिन्छ क्यारे होइन। मलाई चाहिँ खासै डिटेलली थाहा छैन, तर यहाँ चाहिँ बवाल मान्छेहरूले फोटो भिडियोहरू खिच्छन् क्या। मन्दिर चाहिँ उहीँ तल हो होइन। अनि यो चाहिँ झन्डा पार्क, झन्डा पार्कको यहाँको झन्डाको ताल हेर्नु र यार, बिचरा झन्डै च्यातिसकेछ। ल गाइस, अहिले चाहिँ म यही झन्डा पार्कमा छु। मेन कुरो यो ठाउँको नाम झन्डा पार्क होइन। अब यतातिर हेर्नु न यो झन्डा पार्कको यो हालत, झन्डाको यस्तो छ हालत है गाइस यार। यो चेन्ज गर्नुपर्ने हो क्या यो निकायले है, खै के गरे हो, यत्तिकै छोडिदिएका छन्। तर यसमा चाँडै ध्यान चाहिँ जानुपर्ने हो। भाइरल हुँदाखेरि मात्र मेन्टेन गर्ने, अरू बेला चाहिँ छोडिदिने टाइपको भएन क्या अलिकति। तर ठाउँ चाहिँ बवाल छ है यो ठाउँ। यहाँ हामीले एकछिन ड्रोन सट पनि खिचेको थियौँ होइन, बवाल आएको थियो। अब मसँग त ड्रोन चाहिँ छैन, अब लिने चाहिँ सोचिरहेको छु गाइजहरू है। ड्रोन एउटा आउँदैछ मेरो पनि, ढिलो चाँडो हो। यो अलिकति उयो साइड चाहिँ गोदावरी है गाइस, यता गयो भने फुलचोकी डाँडा, यो सिधा फुलचोकी डाँडा, अनि यो यता तल बिसङ्गु नारायण होइन। ल अब कोट डाँडा चाहिँ हामी यताबाट सिधै जान्छौँ है। यताबाट पनि लुबु नै पुगिन्छ पुग्न चाहिँ, तर यो बाटो पनि खत्तमै छ क्या अहिले।
Wow guys, wow wow wow, कस्तो रोमान्टिक प्लेस है। दामी छ नि त, दामी। कति रमाइलो छ, कति रमाइलो। ल गाइजहरू कति रमाइलो छ होइन। ट्याक्क जङ्गलको बिचमा यसो राइड गर्न त होइन मजै बेग्लै क्या, मजै बेग्लै। अझ जोडी भयो भने त झनै काइदा, जोडी भयो भने काइदा हुन्छ है गाइजहरू। आफू त सिङ्गल आएको छु, त्यही नि मजा आइरहेछ। मसँग मेरो रानी छ नि त। ल अहिले चाहिँ हामी यो कोट डाँडा भन्ने ठाउँ आइपुग्यौँ है। कोट डाँडाको बस्ती चाहिँ यहीँबाट सुरु हुन्छ। अनि ऊ टावर पनि देख्न थालिसकेको छ है। अहिले चाहिँ यो टपमै हो क्या, ठ्याक्कै टपमा। लुबाट यो टावर ठ्याक्क टपमा देख्छ क्या, ठ्याक्कै टपमा देख्छ क्या। त्यही भएर ठ्याक्कै टपमा आइपुग्यौँ। अब कोट डाँडा चाहिँ हामी यताबाट माथि जान्छौँ। अब कोट डाँडा भन्ने ठाउँ चाहिँ यही हो हुन चाहिँ होइन। अनि डाँडा चाहिँ उहाँ छ क्या अलिकति माथि। यता चाहिँ ट्याक्क बस्तीहरू टन्नै छ क्या। आन्टी मजाले मलाई हेरिदिइरहेछन्। पानी पर्यो, फेरि पानी पर्यो। ओइ फुलचुकी डाँडा चाहिँ यहाँबाट कस्तो मजाको देखायो क्या। ल ए यहाँ नि बाटो बनाइसकेको छ यार। सबैभन्दा गाह्रो बाटो यहीँ थियो के। म चाहिँ यहाँ खत्तम भयो होला बाटो सोचेको, यहाँ नै बाटो बनाएछ। ल सही हो, सही हो, सही हो। यस्तो माटोमा धसिन्थ्यो नि यहाँ बाइक, यति बाटो ढलान गरिदिइसक्यो त आनन्द। ल वाउ, भ्यू हेर्नु न यार, भ्यू। अझ यहाँ दसैँको टाइममा आउनुपर्छ होइन। यहाँतिर त तोरीको फुलहरू रोपिरहेको हुन्छ क्या, अनि यस्तो दामी देख्छ, दामी नै देख्छ। हाल चाहिँ हरियो छ। मैले चाहिँ आज चाहिँ खासमा अलिकति मनसुन टाइपको भाइब्स हुन्छ होला सोचेको थिएँ क्या, तर सोचे जस्तो भएन क्या। अलिकति मैले चाहिँ कस्तो भने भन्दाखेरि अलिकति त्यो क्लाउडी होइन, त्यो हुस्सु लाग्छ नि, त्यस्तो टाइपको वेदर हुन्छ होला सोचेको थिएँ क्या, तर भएन। एक्सपेक्ट राखे जस्तो भएन। केही छैन, केही छैन। हेर्न मजा आइरहेको छ, मजा। ले यो चाहिँ किन डढ्यो फेरि? ल चल्लाड्दिउँ भने त म्या बिचमा गिभअप दिइरह। ल गाइस, कोट डाँडा चाहिँ यही हो होइन। अहिले चाहिँ यहाँ पुरै के भन्छ यसलाई, यो पुरै तारहरू राखेर होइन, पुरै बाँधेर अहिले भित्र जान नदिने बनाइसकेछ। तर यतातिर चाहिँ यता यो रिसोर्टहरूतिर इन्जोय गर्न सक्नुहुन्छ होइन। ल कति हो पैसा? 80। ओके आउनुहोस् त। मेन चाहिँ पिकनिक मनाउनु चाहिँ यतै आउने होला है।
पिकनिकको लागि यता पनि भयो, यहाँ माथि डाँडा
हजुर, उहाँ माथि त्यो डाँडा त बन्द रहेछ।
कहाँ?
उहाँ त्यो एउटा गेट जस्तो छ नि, कालो गेट।
ए यहाँ चाहिँ नयाँ मान्छेले थापेछ।
अँ
यहाँ फ्री स्पट हो, यो चाहिँ फेरि प्राइभेट व्यक्तिगत जग्गा पऱ्यो।
अँ ए त्यही त, पहिला पहिला त यहाँ थियो नि त। यो प्राइभेट जग्गा पो हो यो।
यो प्राइभेट हो, यो उता माथिको नि प्राइभेट हो होइन।
ए
ए उयो यो जङ्गलहरू मात्रै हो सरकारी, अनि गएर उता माथि जङ्गलहरू हो।
अँ अँ त्यताबाटै आएको हो घुम्दै घुम्दै।
मेन स्पटहरू भनेको चाहिँ उता एउटा होमस्टे छ, अनि यहाँ एउटा भयो।
अँ यो नि होमस्टे नै हो।
यो होमस्टे होइन, टेन्ट चाहिँ छ अहिले भर्खर भर्खर सुरु।
अँ ए यता चिल छ जस्तो छ। तिमी नै त हो सारा संसार। वाउ गाइस, भ्यू है, ट्याक्क भ्यू हेरेर बस्यो है। पानी पर्ला जस्तो भइरहेछ उयो साइडमा चाहिँ होइन। दामी त्यो क्लाउड हेर्नु न, यो हेर्नु मजा आइरहेछ। अनि एक्लै टाइम ल्याप्समा देखिहाल्नु भयो, घरि सुत्यो घरि उठ्यो। अघि त कस्तो मस्त हावा चलिरहेको थियो क्या त्यो टाइम ल्याप्स बनाउँदाखेरि, अझै फेरि शान्त भयो, पिस क्या, आनन्द। मान्छेको सहरबाट टाढा जस्तो, तर है मान्छे चाहिँ यहीँ छ फेरि होइन। अनि जस रमाइलो कोट डाँडा पनि जस एकदम पिस ठाउँ हो क्या होइन। तपाईँहरू पनि आउन सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ, बवाल छ। हामीलाई चाहिएको त्यही त हो नि, पिस ठाउँ त हो नि होइन गाइस। पिस छ क्या, एकदम पिस छ होइन। माथि हेरेर यस्तो ग्राउन्ड हो होइन। अनि रमाइलो, मलाई चाहिँ बवाल रमाइलो लाग्यो। तपाईँहरू पनि आउनु होला होइन। ल गाइस, अब चाहिँ म लाग्न पर्ने हुन्छ होइन। ल कोट डाँडा चाहिँ यही हो, आउनु होला, भिजिट गर्नु होला होइन। जस बवाल लाग्यो ठाउँ, ट्याक्क पिस भाइब्स रहेछ, होमस्टेहरू रहेछ होइन, रिसोर्टहरू रहेछ। ल गाइस, यो होटेलको नाम चाहिँ अगेनो घर रे है, अगेनो घर। यता आएर यसो चिल आउट गर्न सक्नुहुन्छ है त। यस रमाइलो लाग्यो मलाई चाहिँ, तपाईँहरू पनि आउनु होला अरे के। अब यो ठाउँ चाहिँ अब शनिबारको दिनमा पनि मान्छे त्यति साह्रो छैन कि। ल अब यताबाट यो ढुङ्गिनको बाटो झर्छौँ, यताबाट चाहिँ फेरि घनघोरी जङ्गल छ क्या, घनघोरी। ल हेर्नु न, जङ्गल यस्तो घनघोर छ नि यता, टर्निङ पनि त्यस्तै ठाडो छ होइन। यस्तो बवाल छ क्या। यो बाटो ब्लक छ भनेर सुनेको थिएँ है, let's see जहाँसम्म जान्छ हेरौँ, के गरेर बाटै रहेनछ भने फर्किनु पर्ने पनि हुन्छ। भ्लगमा हेरौँ न के कस्तो हुन्छ होइन। यो बाटोमा चाहिँ हिँडेर आयो भने सातो उठ्छ कि, दिउँसै सातो उठ्ने बाटो हो क्या यो, दिउँसै रात पर्ने बाटो। ल यस्तो छ क्या, दिउँसै रात पर्छ क्या यता त, भिजिबलै छैन क्या त्यति, अँध्यारो पुरै। बाइक एउटा त छिर्ला आएर छिराउनै पऱ्यो नि यत्रो आइसकेपछि त होइन। धन्न बाइक जाने बाटो चाहिँ त्यहाँ रहेछ। यो ओए, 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 ओए। ठोकेर जस्तो छ त साइलेन्सरी। माया लाग्छ त फेरि बाइकको चाहिँ फेरि।